नमस्कार, म आचार्य प्रकाश। यहाँलाई नेपाल योगा होम युट्युब च्यानलमा स्वागत छ। आज म यहाँहरूलाई प्राणायाममा प्रयोग हुने चारवटा बन्धको विषयमा बताउन जाँदैछु। मूलबन्ध, उड्डयन बन्ध, जालन्धर बन्ध र महाबन्ध। बन्ध के हो त? बन्ध हाम्रो प्राणको प्रवाहलाई रोक्ने अभ्यास हो। जब हामी प्राणको प्रवाहलाई रोकेर त्यसको धारलाई, त्यसको गतिलाई फरक डिरेक्सनमा हामी डाइभर्ट गरिदिन्छौँ, हाम्रो ऊर्जा फरक डिरेक्सनमा जान्छ, जसले गर्दाखेरि हाम्रा रोग, शोक, बुढोपन समाप्त हुन्छ। यो बन्दमा यति धेरै पावर छ, यति धेरै शक्ति छ, ताकि तपाईँको ऊर्जालाई तपाईँ ट्रान्सफर्मेसन गर्न सक्नुहुन्छ। बन्द बिना प्राणायाम सम्भव छैन। त्यसैले प्राणायामको अभ्यास गर्न पनि बन्दको अभ्यास सिक्न अत्यन्तै जरुरी छ। पहिलो बन्द हो मूलबन्ध। यो मूलबन्ध कसरी गर्ने त? मूलबन्धको के फाइदा छ त? मूलबन्धले तपाईँको ग्राउन्डिङ हुने क्षमता, आफैमा स्थिर हुने क्षमता, स्ट्रेङ्थ, पावरलाई बढाउँछ। यो मूलबन्धले तपाईँको मसल्स पेनहरू, जोइन्ट्स पेनहरू, घुँडाको समस्याहरू समाप्त पार्छ। मूलबन्धले शरीरमा यस्तो शक्ति बढाउँछ कि तपाईँको शारीरिक रूपमा तपाईँ एकदमै शक्तिशाली हुनुहुन्छ भने मानसिक रूपमा दृढता र विल पावरलाई बढाउँछ। यस्तो प्रभावकारी मूलबन्धलाई कसरी गर्ने त? यसरी दुवै हातलाई घुँडामाथि राख्नुहोस्। राखिसकेपछि गहिरो लामो सास लिँदै मुठीलाई कस्नुहोस्, सास रोक्नुहोस् र हाम्रो मुतेन्द्रिय र गुद्वारको जुन मांसपेशी छ त्यसलाई स्क्विज गर्नुहोस्, खुम्च्याउनुहोस् र जति सक्यो लामो रोक्नुहोस्। यो एक आवृत्ति भयो। कम्तीमा 7 आवृत्ति दोहोऱ्याउनुहोस्। फेरि एकपटक गर्छौँ। गहिरो लामो सास लिँदै मुठीलाई बन्द, छातीलाई टाइट, पेटलाई टाइट र तलको मुतेन्द्रिय र जननेन्द्रियको जुन मांसपेशी छ त्यसलाई चाहिँ पुरै खुम्च्याउने। यसले महिलाको महिनावारी समस्यामा अत्यन्तै रिलिफ दिनेछ। त्यस्तै जसको सन्तान प्राप्ति भएको छैन, यो हर्मोनलाई सन्तुलन गरेर सन्तान प्राप्ति गराउनेछ। त्यस्तै गरी विभिन्न गाइनोलोजिकल डिसअर्डरहरूमा यो अत्यन्तै लाभप्रद छ। युरोजेनिटल सिस्टमको गडबडीमा यो अत्यन्तै लाभप्रद छ र यसले विशेष गरेर शरीरमा ऊर्जा बढाएर हाम्रो शारीरिक शक्तिलाई अत्यन्तै बेजोड बनाउनेछ। अर्को बन्ध भनेको उड्डयन बन्ध। उड्डयन बन्धमा हामी के गर्छौँ? पुरा सासलाई बाहिर फ्याँकेर जति सक्यो पेटलाई भित्र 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 स्पाइनतिर खिच्छौँ र सासलाई बाहिर रोकिराख्छौँ। अन्तिममा सास नाकबाट लिन्छौँ र यो उड्डयन बन्धलाई रिलिज गर्छौँ। यसले ग्यास्ट्राइटिस, ग्यास, इन्डाइजेसन सबै समस्यालाई समाप्त पारिदिन्छ। जसलाई खानाको अरुचि छ, मोटोपन छ, डायबिटिज छ, त्यस्तो समस्याहरू पुरा हटाइदिन्छ। यसले तपाईँको आन्द्रा तथा भित्रको लिभर, किडनी, पेन्क्रिया जस्ता अर्ग्यान्सहरूलाई सक्रिय बनाइदिन्छ र त्यसबाट स्रावित हुने जुन रस छ त्यसलाई रेगुलेट गरिदिन्छ। म यहाँहरूलाई कपडा थोरै माथि खिचेर देखाउँछु। यो एक आवृत्ति भयो। यस्तै गरी कम्तीमा 7 आवृत्तिसम्म गर्नुहोला। यो अत्यन्तै पावरफुल छ, शरीरमा पसिनै ल्याउँछ, हेर्दा अत्यन्तै सरल देखिन्छ। यसले डाइजेसन सम्बन्धी समस्यालाई निर्मूल गरिदिन्छ। जुन ग्यास्ट्राइटिस रोग, नेपालीहरूको जन्मजात रोग, यसलाई समाप्त पारिदिन्छ। अब हामी जालन्धर बन्द गर्न जाँदैछौँ, यानि कि यो घाँटीको भागलाई बन्द गरेर प्राणको प्रवाहलाई, माथिको प्रवाहलाई माथि र तलको प्रवाहलाई तल नै राख्छौँ। यसले हाम्रो घाँटी सम्बन्धी समस्या, टन्सिल सम्बन्धी समस्या, घाँटीको एलर्जी सम्बन्धी समस्या, थाइरोइड सम्बन्धी समस्यामा लाभ दिनेछ। यसमा हामी गहिरो लामो सास लिन्छौँ र सास लिइसकेपछि छातीलाई माथितिर खिच्ने र चिउँडोलाई तलतिर दबाएर सासलाई ठिक घाँटीको भागमा भित्र पनि जान नमिल्ने, बाहिर पनि निस्किन नमिल्ने गरी रोकिदिन्छौँ। यो एक आवृत्ति भयो। त्यस्तै गरी यसलाई कम्तीमा 7 आवृत्तिसम्म नियमित गर्नुहोला। अझ एकपल्ट गर्छौँ हामी। गहिरो लामो सास लिँदै यो हो जालन्धर बन्द। अब हामी तीनवटै बन्द एकसाथ लगाउँछौँ, मूलबन्ध, उड्डयन बन्द र जालन्धर बन्द। यसलाई त्रिबन्ध अथवा महाबन्ध भनिन्छ। यसमा हामी पुरै सासलाई बाहिर छोड्छौँ। बाहिर फ्याँकिसकेपछि पहिला पेटलाई भित्र खिच्छौँ र उड्डयन बन्ध लगाउँछौँ, त्यसपछि जालन्धर बन्ध लगाउँछौँ र तलको मांसपेशीलाई, जुन हाम्रो एब्डोमिनल रिजनभन्दा तलको मांसपेशी छ त्यसलाई माथितिर खिच्छौँ र मूलबन्ध लगाउँछौँ एकसाथ। अझै एक आवृत्ति गर्छौँ। पुरा सासलाई बाहिर फ्याँक्दै पेटलाई जति सक्यो भित्र खिच्ने, भित्र खिचिसकेपछि यसलाई जालन्धर बन्ध लगाउने र तलको मांसपेशीलाई, मुतेन्द्रिय र गुदद्वारको मांसपेशीलाई माथितिर खिचेर मूलबन्ध लगाउने। यो तीनवटै बन्ध एकसाथ लगाउनाले हाम्रो पुरा शरीरमा ऊर्जा सञ्चरित हुन्छ, हाम्रो चक्रहरू खुल्न थाल्छ, प्रत्येक नसनाडीहरू खुल्छ, नसनाडीका ब्लकेजहरू समाप्त हुन्छ, शरीरमा एउटा यस्तो ऊर्जा ल्याउँछ। यसले अद्भुत आनन्द दिन्छ, शक्ति दिन्छ, दृढता दिन्छ, साहस दिन्छ।
यसलाई 7 पटकसम्म दोहोऱ्याउनुहोस्। यसरी चारवटा बन्धलाई 7-7 पटक अभ्यास गर्नुभयो भने तपाईँको शरीर दिनभरि अत्यन्तै हल्का, एकदमै लाइट जस्तै, फुल जस्तै, कपास जस्तै हुन्छ। शरीरलाई हल्का पार्न चाहनुहुन्छ, प्रत्येक नसानाडीको ब्लकेजलाई खुलाउन चाहनुहुन्छ भने यो चारवटा बन्धको अभ्यास गर्नुहोस् र लाभ प्राप्ति गर्नुहोस्। धन्यवाद।